दर्शकबिन, आजको माउन्टेन विशेषमा मुवाथाईको बारेमा संवाद गर्नेछौँ, कुराकानी गर्नेछौँ। मुवाथाईका खेलाडीहरू, पदाधिकारीहरू के के भन्छन् त? मुवाथाईको अवस्था के छ पछिल्लो समय? मुवाथाईमा के के हुँदैछ? संसारमै चर्चित गेमहरूमध्येको चाहिँ मुवाथाई एउटा राम्रो गेम हो जसमा युवाहरूको आकर्षण छ र मनज्ञ आम्दानी पनि कमाउँछन् भन्ने जुन खालको वातावरण विश्वमा छ। मुवाथाई खेलेर चाहिँ खेलाडीहरूले के के पाएका छन् त आज हामी, र समग्र मुवाथाईको विकासको लागि के के हुँदैछ त आज हामी यही संवाद गर्नलाई केन्द्रीय मुवाथाईको हलमा कुरा गर्नको लागि उहाँहरूको चाहिँ संवाद गर्नलाई हामी केन्द्रीय हलमा पुगेका छौँ। अबको संवाद मुवाथाईका खेलाडी र सङ्घका अध्यक्षसँग यो संवाद गर्छौँ। अबको संवाद उहाँहरूसँग। तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अब ठ्याक्कै अहिले मुवाथाईमा के के हुँदैछ?
मुवाथाईमा अहिले चाहिँ हाम्रो गेमहरू चाहिँ भइरहेछ, प्रोफेसनल गेमहरू, जस्तो हाम्रो अब तुरुन्तै अब फेरि पोखरामा हुँदैछ। त्यो कन्टेनर फाइट भनेको दोस्रो सिरिज चाहिँ हाम्रो डिसेम्बरको 24बाट हुँदैछ। र भर्खर
तपाईँले इन्डियामा पनि खेलेर आउनु भएको छ, अहिले हेर्दाखेरि एउटा चाहिँ बेल्ट लिएर आउनु भएको छ। ठ्याक्कै यो कुन गेम थियो?
यो युआइसी भन्ने जस्तै इन्डियामा त्यो केरलामा भएको गेम हो, यो चाहिँ व्यावसायिक रूपमा चाहिँ त्यहाँ पहिलोचोटि गरेको, यो जस्तो युएफसी जस्तै गरेर गर्न खोजेको रहेछ त्यहाँको आयोजकले। त्यो गेममा चाहिँ हामीलाई निमन्त्रणा थियो 4जना खेलाडी, हामी चाहिँ 2जना खेलाडी लिएर गएको थियौँ हामी।
अब यो मुवाथाई भनेको एकदम चाहिँ नि कठिन गेम भनौँ न, खेलको चाहिँ एकदम डेन्जर नै भनौँ अङ्ग्रेजीमा भन्ने भने चाहिँ होइन, रियल फाइट पनि भन्छ यसलाई हेर्दाखेरि, एकदम चाहिँ रिस्की गेम पनि भन्छ। अब यसको लागि चाहिँ नि यहाँ पूर्वाधार कतिको छ हाम्रो चाहिँ जुन जुन ठाउँमा हामी यो त केन्द्र हो हेर्दाखेरि कतिको चाहिँ पूर्वाधार छ, त्यसमा चाहिँ तपाईँहरू चाहिँ कतिको कम्फोर्टेबल छ, खास के छ, सङ्घले कसरी काम गरिरहेको छ?
सङ्घले अब सक्दो आफ्नो क्षमताले भए गरिरहेछ। अब यो नेपालको खेलकुदको नै अब क्याटेगोरी दुई किसिमको छ, ओलम्पिक गेम र नन ओलम्पिकलाई हेर्ने दृष्टिकोण फरक छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता गेमहरू अफिसियल गेम भने जो गरेर त्यसको अलिक मान्यता चाहिँ बढी नै छ भने हामीलाई हेर्ने कुरा चाहिँ अलिक कम छ। र केही केही चाहिँ अब भनेर जिरो त होइन, तर अब खेलकुदले अब राज्यले गर्नुपर्ने ठाउँमा चाहिँ गरिरहेछ हामीलाई पनि सहयोग।
तपाईँहरूले यही म्याटमा चाहिँ सिकाएर चाहिँ नि यहाँको खेलाडीहरू पनि च्याम्पियन भएको छ नि त। हामीसँग उदाहरण थुप्रै छन् हेर्दाखेरि होइन। पछिल्लो समय पनि हामीले ठुलै मेडल भित्राएको छौँ। त्यो खेलको संवाद हामीले चाहिँ मैले पनि संवाद गरेका छौँ, तपाईँहरूसँग संवाद गरेका छौँ हेर्दाखेरि यति अभाव हुँदाखेरि त यति हामीले चाहिँ सफलता पाएको छौँ भने यदि चाहिँ नि यसको लागि आवश्यक कुरा हुन्थ्यो भने हामी कहाँ पुग्थ्यौँ?
होइन, अब सबै सुविधाले मात्र हुन्छ भन्ने कुरा चाहिँ जुन गलत पनि एउटा चाहिँ सोच हो। हामीलाई केही कुरा कमी त छ, तर त्यसको मात्रै कारणले चाहिँ हामी पछि परेको होइन। यही म्याटमा सिकेन अहिलेसम्म विश्व च्याम्पियनसिपमा 6वटा हाम्रो गोल्ड मेडल छ, मुवाथाईकै मात्र पनि 4वटा छ भनेपछि प्रतिस्पर्धा चाहिँ एकदम उच्च छ। अहिले भर्खरै हामीले चाहिँ भएको प्रोफेसनल फाइटमा पनि यो चाहिँ गोर्खाली च्याम्पियनसिपमा नै हामीले थाइल्यान्डका खेलाडीलाई हाम्रो राजु राई भन्ने खेलाडी हुनुहुन्छ, राष्ट्रिय खेलाडी, उहाँले हराउनु भयो भनेको स्तर चाहिँ हाम्रो कम्पिटिसन चाहिँ बढी छ। तर अब अलिकति हाम्रो आर्थिक रूपमा खेलाडीहरू चाहिँ खेल्ने खेलाडीहरूमा चाहिँ आर्थिक कमजोर भएको कारणले गर्दाखेरि नै अलिकति त्यो चाहिँ डाइट र अरू कुराहरूमा चाहिँ हामीले पर्फर्मेन्स दिन कम भइरहेछ हाम्रो।
त्यसो भए वर्ल्ड च्याम्पियनसिप जो चाहिँ यहाँ जितेर आउनु भएको छ त्यो खेलाडी तपाईँले भनिहाल्नु आर्थिक पाटोमा चाहिँ हामीलाई चाहिँ समस्या भइरहेछ, खेलाडीको पाटोमा, म्याटभन्दा पनि खेलाडीको पाटोमा चाहिँ समस्या भयो तपाईँको बुझाइ होला, त्यही लामो समय खेल्न नसक्ने अवस्था पनि आउला खेलाडीको यदि आर्थिक पाटो कमजोर भयो भने। यसमा राज्यले हेरेको छ नि के कसरी बुझ्ने त?
राज्यले ठ्याक्कै अब यो गेमको मात्र होइन, समग्र गेमकै राज्यले त्यस्तो कुनै पोलिसी भएको चाहिँ जस्तो लाग्दैन मलाई, होइन। कुनै पनि त्यो भएको कारणले हामीले मात्र पाएन भन्ने कुरा भन्दा पनि राज्यले एउटा सूक्ष्म ढङ्गले यति वर्षपछि यो लेभलमा पुग्छ र यस्तो खालको खेललाई यो लगानी गर्नुपर्छ, खेललाई डिभाइड नगरेसम्म यो हुन्छ, कुन गेम पपुलर हो, कुन गेमको नेपालको चान्स हो मेडलको लागि, कुनलाई चाहिँ दर्शकले मन पराउँछ र कुन गेम अफिसियल हो, कुन चाहिँ नन अफिसियल हो, यसलाई कसरी लैजाने भन्ने चाहिँ एउटा छुट्टै एउटा चाहिँ मापदण्ड बनाउनुपर्छ। राष्ट्रिय खेलकुद परिषदमा दर्ता गरिसके एकै प्रकृतिका सङ्घ र एउटै विधानमा टेकेर एउटै ऐन लागू भइसकेपछि यो खेलकुद सङ्घहरूमा चाहिँ विभेद गर्ने अधिकार चाहिँ राज्यलाई पनि छैन।
त्यो तपाईँहरूले गरेको चाहिँ जुन काम छ त्यो काम त राज्यको लागि हो नि त, नितान्त राज्यको लागि काम गरिराख्नु भएको छ, राज्यको लागि मेडल तपाईँले भित्राउनु भएको छ हेर्दाखेरि भनेपछि तपाईँहरूले पहल गर्दा गर्दै पनि ती चाहिँ नि जसले अचिभमेन्ट गरे, प्राप्त गरे, पटक पटक गरे, तपाईँले अघि भने 6जना चाहिँ वर्ल्ड च्याम्पियनसिपमा चाहिँ सहभागी चाहिँ जितेका छन् भन्दै गर्दाखेरि उहाँहरूले पनि केही पनि पाएको छन् राज्यबाट। त्यसो भए नितान्त चाहिँ नि मुवाथाईकै तपाईँहरूले चाहिँ यो प्राप्त गर्नुभयो, तपाईँहरूको लागि अब यो फिस हो हामीले राज्यले दिनु भने त्यो चाहिँ छैन।
होइन, त्यसमा पनि सम्मान गर्यो। हाम्रो पहिला चाहिँ वर्ल्ड च्याम्पियन हुनेहरूलाई नि 1-1 लाख दिएको हो। पहिला हाम्रो चाहिँ कम्बोडियामा जुन भएको थियो राहुल ठोकर र अनिसा खड्कालाई दिएको। अहिले हालसालै पनि यो गुणराज रुचालले पनि विश्व च्याम्पियन जितेछ, सरकारको तर्फबाट 1 लाख रुपियाँ चाहिँ दियो। तर त्यो ऐनमा नै दिने प्रावधानै लेखिएको रहन्छ कि त्यो ऐनभन्दा माथि राष्ट्रिय खेलकुद परिषद जान सकेन कि हामीले खेलेको गेममा चाहिँ दिने भन्ने चाहिँ भएन। सम्बन्धित सङ्घले गरेको चाहिँ तपाईँको वर्ल्ड च्याम्पियनसिपमा जित्यो भने चाहिँ 1 करोड दिने, 1 करोड 30 लाख भन्ने छ होइन। त्यो यहाँ नै एकचोटि चाहिँ अलिक राम्रोसँग व्याख्या गर्नु पऱ्यो, कुन लेभलको गेम हो। राज्यबाट हामीले स्वीकृति गइसकेपछि त्यो चाहिँ राज्यले दिन चाहिँ चाहेको हो, तर दिने मापदण्डै भएन कि त्यो जुन ऐनमा छ, ऐनमा नभएको कुरा राज्यले।
त्यसो भए राज्यले दिनु खोज्दा पनि चाहिँ नि ऐनले गर्दाखेरि दिन सकिरहेको छैन, यसरी बुझौँ। त्यसो भए यसमा तपाईँहरूको पहल भएको छैन, यो कानुन चाहिँ नि सच्याइदिनु पऱ्यो भनेर चाहिँ तपाईँहरू सङ्घका मान्छेहरू तपाईँले अघि जोडिहाल्नुभयो, मात्रै मुआथाईको समस्या नि त समग्र चाहिँ खेलको समस्या भन्दै गर्दाखेरि यसमा तपाईँहरूको पहल भएको छैन के छ?
यसमा अब सबैको पहल भएको छ। अब ऐनलाई अब खेलकुदले पनि खेलको वर्गीकरण गर्ने भन्ने पनि एउटा ल्याएको थियो एजेन्डा, त्यो कहाँसम्म पुग्यो होइन। अहिले विभिन्न खेलको चाहिँ अब तपाईँ 2026 को लागि पनि तयारी गरेको छ। साफ एसियन र ओलम्पिकमा भएको गेमहरूलाई चाहिँ अलि राज्यले फोकस दिने त्यो स्वाभाविक रूपमा नै होला त्यो होइन। तर त्यसको स्पष्ट कानुनमा लेखिएन कि त्यो नलेखिँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिक विवाद भयो कि भने त्यो चाहिँ स्पष्ट कानुनमा लेखिदिएर साफ ओलम्पिक र एसियन हुने गेमलाई चाहिँ अलि बढी लगानी गर्ने, जो जसको मेडल जस्तो मार्सल आर्टको चाहिँ इतिहास हेर्नु भने त अरू टिम गेमभन्दा त्यसको राम्रो छ नि त, त्यसलाई चाहिँ अलिक फोकस गर्ने। जस्तै कराते, टाइकन्डो, उसुको पनि राम्रै छ, त्यसलाई चाहिँ फोकस गर्ने। अरू टिम गेमहरू पपुलर गेम फुटबल क्रिकेटहरूलाई एउटा चाहिँ गर्ने र यो व्यावसायिक रूपमा गएको गेमलाई चाहिँ यसरी गर्ने भन्ने भयो भने चाहिँ हामीलाई चाहिँ त्यो पहिले नै त्यसरी छुट्याइदियो भने हामी त्यो चाहिँ मान्यता गर्न सजिलो हुन्छ। त्यो नहुँदाखेरि चाहिँ हामीलाई पनि के होला कि भन्ने आश हुन्छ। हामीले खेलेको चाहिँ ठुलो जस्तो लाग्छ हाम्रो लागि, तर अब त्यो राज्यले त्यसलाई ठुलो मान्दैन, किनभने त्यसको पनि पुरा तलबाट सिस्टमेटिक गएको हुँदैन हाम्रो गेम पनि होइन। त्यसले गर्दाखेरि चाहिँ गाह्रो छ। हाम्रो अहिले सबभन्दा ठुलो गेम चाहिँ अहिले एसियन इन्डोरमा चाहिँ हाम्रो त्यो गेम पनि हाम्रो मुआथाई पनि परेको थियो, त्यो सेलेक्सन पनि भएको थियो, तर हाम्रो अब दुर्भाग्य भनौँ त्यो चाहिँ रद्द भयो गेम। त्यो गेममा चाहिँ जित्नेलाई 10 लाख रुपियाँ चाहिँ राज्यकोबाट त्यो पुरस्कार दिने चाहिँ थियो, त्यसमा चाहिँ सुविधा थियो
अब जसरी तपाईँले यो राज्यले दिने भने पनि जसरी गुणराजले लामो समय खेले, अर्को खेलाडीले लामो समय खेलेको छ हेर्दाखेरि लामो लामो समय खेल्नु भएको छ, यदि विभागीय टोली नहुने हो भने खेलाडी यहाँसम्म टेक्नु सक्छ नि त, जसरी खेलिराख्नु भएको छ र उहाँहरूको जीवन चल्छ त यो खेलेर मात्र, मुआथाई खेल खेलेर चल्छ जीवन?
होइन। त्यही भएर नै हामीले सुरुदेखि नै यसलाई व्यावसायिक रूपमा गरेको छ। हामी खेलेर चाहिँ जीविकोपार्जन गर्ने भन्ने हाम्रो सोचै गलत। हामी स्वास्थ्यको लागि खेल्न सक्छौँ, राष्ट्रको लागि खेल्न सक्छौँ, राज्यले पनि हेर्ने कुरा हो, तर खेलैमा खेल्न जित्न सक्छ सबै राज्यले हेर्नुपर्छ भन्ने कुरामा चाहिँ म मान्यता राख्दिनँ। किन भन्दाखेरि हामीलाई राज्यले खेल्न दिएको सबै कुराहरू दिएको छ, यसलाई व्यावसायिक रूपमा चाहिँ लानुपर्छ। आज हेर्नुहोस् फुटबलमा त्यत्तिकै आर्थिक रूपमा फाइदैमा छ, क्रिकेट गएको छ भने भलिबल गएको छ, हाम्रो पनि सबै व्यवसाय प्राइभेट लिमिटेड क्लबहरू नै हाम्रो 20-25वटा छ।
त्यसो तपाईँहरू आशावादी हुनुहुन्छ, यसरी बुझौँ, आशावादी हुनुहुन्छ भोलि भविष्यमा केही न केही राम्रो होला भन्ने आशावादी हुनुहुन्छ।
हामी यसलाई व्यावसायिक रूपमा अगाडि लान चाहन्छौँ। यो चाहिँ मान्छेले पैसा तिरेर हामीलाई चाहिँ नेपाली दर्शकहरू, नेपाली जनताले साथ दियो भने हामीलाई राज्यले पनि गर्नु पर्दैन। जस्तो अहिले हाम्रो सबै धेरै खेलाडीहरू चाहिँ आफ्नै खर्चले थाइल्यान्ड गएर प्रोफेसनल खेलाडीहरू खेलिरहेछ, जस्तो मिलन तामाङ भन्ने अरू धेरै खेलाडीहरू, वरुणहरू, धेरै खेलाडी चाहिँ अहिले चाहिँ थाइल्यान्ड गएर त्यो प्रोफेसनल फाइट खेल्छ र खेलिसकेपछि पैसा पाउँछ। त्यसले गर्दा चाहिँ आर्थिक रूपमा चाहिँ उनीहरूलाई
त्यो त यहाँबाट त पलायन भयो नि त, नेपालबाट त पलायन भयो नि त।
अनि पलायन भएको भने त्यहाँ खेल्नको लागि जाने उनीहरू जस नेपालको झन्डा बोकेर खेलिरहेछ। मैले भन्न खोजेको व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउन सक्यो भने खेलाडीहरूको पनि राम्रो भविष्य चाहिँ छ मुआथाईमा। किनभने यो पैसा तिरेर खेल्छ र खेलाडीहरूले पैसा पाउने गेम हो यो, मेडलभन्दा पनि हामीले चाहिँ त्यसरी चाहिँ खेलाडी कोच, अहिले हाम्रो कोचहरू हामीसँग सर्टेज छ। भइभरका काठमाडौँमा 20-30वटा क्लबमा चाहिँ हाम्रो कोचहरूले जागिर गरेर ट्रेनिङ गराइरहनु भएको छ। त्योबाट उनीहरूले आर्थिक रूपमा चाहिँ तलब पाइरहेछ। हाम्रो खेलकुदमा नभए पनि, राज्यसँग नभए पनि त्यहाँबाट पाइरहेछ। त्यसलाई अझै व्यवसाय रूपमा गर्न सक्यो, भोलि यसको क्रेज पनि हामीले ल्याउन सक्यौँ होइन। जसरी अन्तर्राष्ट्रियमा चाहिँ यसको मान्यता धेरै छन्, यो मुआथाई वान च्याम्पियनसिप युएससीमा हेर्ने मान्छेले करोडौँ रुपियाँ खर्च गरेर लगानी गरेर एउटा खेलाडीले करोड रुपियाँ लिएर खेल्छन्। त्यो प्लेटफर्म, त्यो स्थान चाहिँ नेपालले हाम्रो गेमको नेपालमा त्यही गेम हो नि त, त्यो थाइल्यान्डमा भएको हामीले त्यसरी यहाँ चर्चित गर्न सक्यौँ भने हाम्रो खेलाडीहरूलाई सेलिब्रेटी जस्तै हुन्छ र एउटा सर्टेन 2-4 वर्ष खेल्दा उसले 20-50 लाख चाहिँ उसले कलेक्सन गर्छ, अरू कुरा नभए पनि आर्थिक रूपमा चाहिँ सम्पन्न हुन्छ भन्ने
तपाईँ जोडिहाल्नुभयो नि, मुआथाई विश्व चर्चित खेलमध्ये एउटा खेल हो जसको चाम धेरै छ, रियल खेलले पनि धेरैले हेर्छन् यो खेल, धेरै महँगो खेलको रूपमा पनि पछिल्लो समय हामी चाहिँ व्याख्या गर्दै गइरहेका छौँ र यो रिस्की खेल पनि हो, सबैले खेल्न पनि सक्दैन, जसमा ब्लिडिङसम्मका चाहिँ घटनाक्रम हुन्छन्, यो सामान्य खेल पनि हेर्दाखेरि। त्यसमा यसलाई नेपालमा कसरी व्यवसायिक बनाउनु त, कसले पहल गर्नु, राज्यले पहल गर्ने, कसले पहल गर्ने त, कसरी गर्ने नेपालमा व्यवसाय बनाउनु?
होइन। व्यवसाय गर्न त हामीहरूले नै सङ्घले सबै चिज लागिरहेको छ हाम्रो भन्यो भने जिमखानादेखि एराउन्डदेखि तपाईँको रेस फिटनेसदेखि सबै प्राइभेट क्लब, प्लाटिनमदेखि होइन गलाकदेखि यसरी प्राइभेट रूपमा टोटल फिटनेस भनेको छ। जसले चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्छ उसले स्वीकृति मात्र चाहेको हो। हामीले त्यहाँबाट ट्रेनिङ गराएर तपाईँको फिटनेसको रूपमा पनि हामीले यसलाई विस्तार गरिरहेछौँ, कार्डियो मात्रै भनेर गरिरहेछौँ। विभिन्न सेक्टरको चाहिँ सबै सर्भिसहरू दिइरहेछ, ओन्ली फाइटलाई मात्रै गरेको छैन। राम्रो फाइटहरू चाहिँ प्रोफेसनल खेल्छ, यसको पनि विधाहरू छ, एमेचरहरू सेमी प्रो पनि छ, जसले चाहिँ त्यसमा चाहिँ सेफ्टी गार्ड लाएर पनि खेल्न पाइन्छ।
फरक फरक विधाहरू।
फरक फरक विधा छ। वाइक्रू भन्ने, वाइट टेलिफोन डेमोन्स्ट्रेसनको पनि कम्पिटिसन हुन्छ। वाइक्रू भन्ने त्यो एउटा काँधा जस्तो त्यसको पनि कम्पिटिसन हुन्छ। र जो चाहिँ टप भएर चाहिँ फाइटमै चाहिँ आफ्नो पोख्त हुन्छ, प्रोफेसनल बन्छु भन्नेलाई चाहिँ पैसा लिएर खेल्न पाइन्छ। अहिले नेपालमा नि हामीले पैसा दिएकै थियौँ, एउटा फाइटमा हामीले 1.5-2 लाख रुपियाँसम्म पनि खेलाडीले लिएको छन्। त्यो कुरालाई चाहिँ कसरी अगाडि बढाउने, कसरी पपुलर बनाउने, कसरी चाहिँ मान्छेहरू धेरै आएर धेरै मान्छेले हेरिदिएर सपोर्ट गरिदियो भने त हामीलाई त त्यस्तो त्यति गाह्रो हुँदैन।
त्यसो भए तपाईँले अघि के कुरा जोड्दै हुन्थ्यो, हामी चाहिँ कोच कम भयो भने चाहिँ तपाईँले गुनासो गर्दै गर्दा, त्यसो भए यसको देशभरिको अवस्था चाहिँ कमजोर छ भन्नु हेर्दाखेरि, अरू ठाउँमा चाहिँ ट्रेनिङ गर्न त्यतिको चाहिँ सुविधा छैन। हामी त केन्द्रमा छौँ, केन्द्रमा चाहिँ तपाईँसँग संवाद गर्दैछौँ हेर्दाखेरि। त्यसो भए पश्चिम लगायत पूर्वतिर चाहिँ नि मुआथाई खेल्नको लागि खेलाडीहरूले त्यो सम्भव छ कि छैन अहिले?
सम्भव छ, धेरै कम छ। हाम्रो चाहिँ सबै सेन्टर चाहिँ काठमाडौँमा बढी क्लब भयो, त्यसपछि पोखरामा भयो, चितवन भयो, अहिले होइन बिस्तारै छ, पूर्वमा नि छ, हाम्रो पश्चिममा नि छ, तर सबैतिर पुग्ने छैन। हामीले स्पष्ट भन्दाखेरि हाम्रो सङ्घ नयाँ र पनि भयो, 10-15 वर्ष भए पनि अब यो गेम अलिक कठिन भएर यसको सबै कुरा सिक्नलाई चाहिँ गाह्रो भएर
कतिको खर्चिलो छ? खर्चिलो पनि त आम
खर्चिलो भएर मान्छेहरू चाहिँ आउन गाह्रो छ। यसमा लाउने ग्लोभ्सहरू, लुगाहरू नै महँगो, खेल्नु पऱ्यो, त्यसमा दुर्घटना हुने जोखिम त्यतिकै भयो होइन। एउटा खेलपछि कति घाइते हुने भयो भन्ने कुराले गर्दाखेरि जोखिम धेरै भएर मान्छेले चाहना चाहिँ बढी हुने, त्यो लेभलका खेलाडीहरू नै नेपालमा कम छ। अहिले मान्छे नै खेलमा भन्दा कसरी मान्छेको सोचै कसरी आर्थिक रूपमा अगाडि बढ्ने भन्ने भएर खेलमा अलिक कम भइरहेछ।
यसमा कस्तो खालको खेलाडी चाहिएको छ नि? बलियो, एकदम बलियो चाहियो कि दिमागी खेलाडी पनि चाहिएको कि यो सबै कुरा हुनुपर्छ? कसरी बुझ्ने?
यो सबै कुरा हुनुपर्छ, यो बलले मात्र त हुँदैन, दिमाग र सबै कुरा सही टाइममा सही चिज गर्नु सक्नुपर्छ। सबैभन्दा बढी प्यासन एकदम टिकेर खेल्न सक्ने खेलाडी चाहियो, लङ टाइम ट्रेनिङ गर्न सक्नु पर्यो। यहाँ चाहिँ कस्तो छ भने गेमभन्दा अगाडि मात्रै ट्रेनिङ गर्ने, गेम सकेपछि छोड्ने हुन्छ। एउटा चाहिँ भोलिलाई यो पिँढीलाई नभए अर्कोलाई हुन्छ भनेर सुरुका खेलाडीहरू खेले, अहिले चाहिँ अलिक राम्रो हुँदैछ। अब यसरी अलिक धैर्य गरेर खेल्ने भने चाहिँ यसको भविष्य चाहिँ छ। अहिले चाहिँ यो गेमहरू अलिकति प्राइभेट क्लबहरूमा नि चलेको छ, सबैतिर छ, कोचिङ गरेर पनि खेलेर पनि अलिकति राम्रो आम्दानी गर्न सकिन्छ।
अब सङ्घबाट तपाईँहरूको पहल होला चाहिँ राज्यले ठ्याक्कै अहिले मुआथाईको लागि गरिदिनु पर्ने काम के के हुने यसो हेर्दाखेरि तपाईँले?
हामीले अहिलेसम्म भनेको हामीले 10औँ राष्ट्रिय खेलकुदमा चाहिँ राख्दियो भने भन्ने कुरा हो हाम्रो होइन। पहिला हजुर हामीले चाहिँ 9मा चाहिँ डेमोन्स्ट्रेसन गेम राख्यो, अब समग्र अरू गेम नै परेको छैन।
त्यसो अझै पर्नु भएको छैन तपाईँहरू?
यो पर्ने चाहिँ प्रावधान बनाएर यसलाई गेमलाई पनि राख्यो भने यो ओलम्पिकमा पनि डेमो भइसकेको गेम हो मुआथाई, अहिलेको सबैभन्दा लोकप्रियमा पनि पर्छ यो गेम होइन। हामीले 10औँमा कसरी राखिदियो भने चाहिँ यो भन्ने पहल छ हाम्रो। 10औँमा राखिदियो भने राष्ट्रिय गेम भएपछि विभागीयहरूले नै अलिक फोकस गर्ने रहेछ यो गेमलाई होइन। सबैको चाहना चाहिँ राष्ट्रिय गेममा भइसकेपछि अलिकति फरक दृष्टिकोणले हेर्ने, त्यो चाहिँ भएको कारणले राष्ट्रिय गेममा चाहिँ पारिदिनु पऱ्यो भन्ने नै हो हाम्रो पहल अहिले
त्यसो तपाईँले पहल गर्नुभएको भएन, किनकि अहिले राष्ट्रिय गेमको चाहिँ बस त चलिरहेको छ, हुन त टाइममा भइरहेको छैन, अझै पनि अन्यलता नै छ हेर्दाखेरि। अब यो तपाईँलाई खेलाडीले पनि भन्छन् होला हामीलाई पनि राष्ट्रिय खेलमा चाहिँ पहल गराइदिनु पऱ्यो। तपाईँले पहल गर्दा गर्दै पनि उहाँहरूले नगरे आउने खास ठ्याक्कै कारण के हो बिचमा?
होइन। पहल त सबै सङ्घले गरेको छ। यहाँ भएको अहिले 200वटामा कति 100 चान्चुन कति झऱ्यो, 60-70वटा सङ्घहरू छ। अब त्यसको चाहिँ के को आधारमा गर्ने भन्ने खेलकुदको मापदण्ड हुनु पऱ्यो नि त। उहाँले ऐन आएपछि सबै मर्ज गर्नुपर्छ भने त्यो पनि गरेको छ। सानसभा चुनाव सबै गरिसक्यो, कति सङ्घहरू चुनावै गरेको छैन होइन। भनेपछि यो भइसकेको चिजलाई त अलिक बढी मान्यता दिएर राख्ने हो कि होइन, के अब पहिला जे छ त्यही राख्ने भन्ने कुरा पनि भयो।
त्यही त अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ चर्चा पाइसक्यो, च्याम्पियनसिपमा चाहिँ भाग लिएर चाहिँ पदक भित्राइसक्यो, बेल्ट भित्राइसक्यो, सबै कुरा गरिसकेर पनि राष्ट्रिय गेम खेल्न किन नपाउने त?
अब त्यो त खेलकुदकै पोलिसीभित्र परेछ। अहिले कुनै पनि गेम नयाँ थप्न भनेर गाह्रै छ, राखेकै छैन होइन। खेलकुदलाई
तपाईँहरूले त नतिजा देखाइसक्नु भयो नि, तपाईँको खेलाडीले त नतिजा देखाइसक्यो नि त, अब चाहिँ केही भन्नुपर्ने छ त?
छैन, हामीले त छैन, भएको गेमै अहिले सुचारू रूपमा गर्न सकेको छैन। प्रदेशहरूले तपाईँको तयारीको लागि खेलाडी बोलाइसकेको अवस्थामा पनि गेम टाइममा भएन भनेपछि यसलाई राजनीतिक रूपमा अलिक टाढा रहनु पऱ्यो। खेल
यसको लागि मापदण्ड के? राष्ट्रिय खेलमा पढ्नलाई मापदण्ड के त? तपाईँहरूले अन्तर्राष्ट्रिय मेडल ल्याइसक्नुभयो, भित्राइसक्नुभयो,
त्यही नै हामीले त्यो मापदण्ड नै छैन अहिलेसम्मको समग्र हेर्दाखेरि, इतिहासै हेर्दा खेलकुदमा त्यो पर्ने मापदण्डै छैन। मापदण्ड भए चाहिँ हामीले त्यो पुरा गर्थ्यौँ र छिर्थ्यौँ, नभए पनि झर्थ्यौँ तल होइन। त्यो मापदण्ड छैन। यहाँ चाहिँ भन्छु उनको भरमा कसरी हुन्छ गर्ने भन्ने कुरा नै हो। हामीले सक्दो प्रयास चाहिँ हामीले गरिरहेछौँ तसम्म पार्न, किनकि डेमोन्स्ट्रेसन गेमै हामीले दुईचोटि गरिसक्यौँ। अनि यो फेरि खेलकुद परिषदले माया गरेको गेम हो, तर समग्र गेम नै राज्यले नै बजेट हेर्नुहोस् न अलिक कम दिइरहेछ, गेमलाई पहिलाको जति पनि दिएको छैन। तपाईँको भएको गेमहरू नै कसरी गर्ने भन्ने भइरहेछ कि त्यो समग्रमा राष्ट्रिय गेम चाहिँ भन्ने भयो, तर त्यसको क्वालिटी त्यसो हुनुपर्ने भएको छैन। एउटा राष्ट्रिय गेम भइसक्यो त्यो खेलाडीले अर्को वर्षसम्म अर्को राष्ट्रियसम्म पनि कहाँ छ भन्ने छैन। अहिले साफका खेलाडी कहाँ छ थाहा छैन, एसियनका खेलाडी के छ भन्ने थाहा छैन। त्यो कुरालाई संरक्षण नगरी गेम मात्रै गरेर पनि हुँदैन। तर पनि राष्ट्रिय गेममा परेको गेमलाई चाहिँ अलिक मान्यता हुने भएर हाम्रो अलिक पपुलरलाई चाहिँ हामीले चाहना गरेको, नभए हाम्रो त्यस्तो ऊ पनि होइन।
तपाईँहरूको पहल चाहिँ भइरहेछ यसरी बुझौँ।
हाम्रो पहल भइरहेछ, हामीले सधैँ भनिरहेछौँ खेलकुद परिषदलाई। त्यो त उहाँहरूले पनि हेर्नु पऱ्यो कुन गेम राख्नुपर्ने, कसको चान्स बढी छ भन्ने कुरा चाहिँ हो होइन। त्यो नभए अब हामीले यसलाई एकदम पपुलर गरेर एउटा ठाउँमा ल्याइसकेपछि जब मासले नै यसको चाहिँ माग गरिसकेपछि अनि खेलकुद आफै आउँछ। जसरी अहिले क्रिकेटहरू फुटबलहरू चाहिँ कसै भन्दैन आफै चाहिँ दौडेर होइन अगाडि भलिबल हामीले हेर्दा केही थिएन पहिला, अहिले भलिबलको एउटा चाम होइन, त्यो बढी चाहिँ राज्यले बोल्न बाध्य हुन्छ।
आफ्नै बलबुतामा लडेर आयो।
त्यो चाहिँ नगरेसम्म हामीले मात्रै लियो भनेर अरूहरूसँग गर्नु भनेको त्यो डिबेट मात्रै हुन्छ कि अरूको पऱ्यो हाम्रो परेन भन्नुभन्दा उनीहरूको इतिहास पनि लामो छ, उनीहरूको साथदेखि धेरै कुराहरू भएका गेमहरू नै परेका छन् हामीले। अनि हाम्रो खेलाडीहरूले यता नभए पनि अरू गेमबाट भए पनि हामी गइरहेछौँ, उसोबाट होइन फुल कन्ट्याक्टबाट नै हाम्रो खेलाडीहरू खेलिरहेछौँ।
तपाईँले जोडिहाल्नुभयो क्रिकेटकै मान्छेसँग मैले संवाद गर्दा, क्यानको उपाध्यक्षसँग संवाद गर्दाखेरि उहाँले भन्नुभएको थियो कुनै समय हामी क्रिकेट खेल्नको लागि हामीले 1 लाख पनि उठाउन सक्दैन थिए, त्यस्तो समस्या थियो हामीसँग। अहिले हामी अरबौँमा चाहिँ कारोबार गर्दैछौँ भनेपछि त्यसो भए सरकारलाई तपाईँहरूले बुझिसक्नु, अब आफूले नगरिकन सरकारले देख्दैन, यसरी यसरी बुझ्नु।
हामीले सरकारले सबैभन्दा ठुलो कुरो खेल्नलाई चाहिँ हामीलाई स्वीकृति दिएको छ, त्यो नै ठुलो कुरा मानेर हामी अगाडि बढिरहेको छौँ।
यो ठुलो कुरा त होइन, तर सरकारले कयौँले पाएको छैन, यहीँ पनि पाएको छैन,
होइन तपाईँ हामीले होइन सजिलो पाएको छैन। तपाईँ दक्षिण कोरियाको खेलाडीले खेल्न पाएनन् होला, तपाईँको साफ गेम नेपालमा नभए भए यो साफ मेडलिस्टहरू पनि हुँदैन थियो नि। त्यसको पनि हामीले कहिले पनि मूल्याङ्कन गरेनौँ कि यो राज्यमा रमेश होइन रमेश सिलवाल सल्स हुँदाखेरि उहाँले आँटेर चाहिँ साफ गेम पऱ्यो र यत्रो मान्छेहरू चाहिँ खेल्न पाए।
यहीँ पनि कयौँले चाहिँ ठाउँ पाएको छैन, यो पनि हो फेरि
मैले भन्न खोजेको त्यो साफ गेमै नभए भए कहाँ कहाँ पुग्थ्यो, त्यो खेलाडीले चान्स पाउँदैन। र अहिले भएका खेलाडीले यो नेसनल गेम चाहिँ अब तपाईँको 6 महिनापछि भयो भने त्यसले उसको पर्फर्मेन्स लो हुन्छ। त्यो चाहिँ टाइममा गर्दाखेरि पनि एउटा चाहिँ राम्रो हो। त्यो चाहिँ गर्ने एउटा वातावरण गर्ने मान्छेले चाहिँ हामीले कहिले राम्रो गऱ्यो पनि भन्न सकेनौँ होइन। नेपालमा साफ गेम भएर यत्रो चाहिँ भयो, त्यसलाई संरक्षण गर्न सकेनौँ, त्यसलाई सेलिब्रेटी पनि बनाउन सकेनौँ। जित्यो भने सबै मान्छे हामीले पनि चिनेन कि त्यो तिनवटा कुराले गर्दा केही पैसाहरू आर्थिक रूपमा त फाइदा भयो, तर गर्ने मान्छेलाई पनि गऱ्यो भन्ने कुरा हो त्यसको नेगेटिभ मात्रै हामी खोज्नेतिर लाग्यौँ कि। हामीलाई चाहिँ राज्यले के, हाम्रो खेलाडीहरूले पनि के सिक्यो भने इन्टरनेसनल गेम जितेर आएर एयरपोर्ट आउनु साथ सरकारलाई गाली गर्ने भन्ने कुरा क्या। जसरी हामी पढ्छौँ, डिग्री लिन्छौँ, तर हाम्रो यो कलेजले के गर्छ र, पैसा तिरेर पढ्छौँ भने पनि हामीले त गर्दैन नि त। टपै भए पनि एउटा स्कलरसिप पाउला, तर खेलकुदमा गरेको जति गरेको छ त्यो ठिक छ, तर सही ठाउँमा चाहिँ हुनु पऱ्यो भन्ने मात्रै हो कि गलत ठाउँमा बिचमा होइन नातागोता नगरिकन जुन चाहिँ गरेको छ त्यसलाई सिस्टमेटिक हिसाबमा गऱ्यो भने चाहिँ ठिकै छ। राज्यले नगरेको पनि होइन, तर अब त्यो बिचमा एउटा लेयर छ कि जुन चाहिँले गर्दा खेलाडी र तपाईँको सब भएको छैन होइन।
समस्या भयो। सरकारको बिना कनेक्सन भइरहेको
सरकार त लागिरहेको छ कसरी गर्ने भनेर होइन। हरेक चाहिँ तपाईँको सरकार परिवर्तन हुँदै अब क्रिकेटको सबभन्दा पहिले हामी लाइट हाल्छौँ भन्छ, अर्कोले यो गर्छु भन्छ, तर पनि त्यो एउटा चामचा भइरहेको छ कि फुटबल हेर्नलाई होइन।
विश्वका खेलाडीहरू नेपालमा आइपुगे,
तपाईँको चाहिँ अब तपाईँको फुटबल हेर्ने प्रधानमन्त्रीज्यू आउनुभयो भने यो पनि ठुलो कुरा हो कि एउटा प्रधानमन्त्रीज्यू सकि नसकी गेम हेर्न आउँछ। यसलाई चाहिँ हामीले खालि नेगेटिभ मात्रै रुनु भएन, हामीले पनि हाम्रो दिनु पऱ्यो त। खेलाडीहरूले नेगेटिभ अब केही दिएन, केही नदिएको भने स्वीकृति दिएर खेल्न गएको त्यो पनि ठुलो कुरा हो। तपाईँको अस्ति नै अफगानिस्तानका कति खेलाडी आउनु पाएन होइन, तपाईँका इन्डियाका बीका खेलाडी आउनु पाएनन्, दक्षिण कोरियाका कति खेलाडीहरू खेल्ने होला, म कति खेलाडीहरूलाई रसियाको रोकेका छन्, स्वीकृति दिँदैन। तर हामीलाई चाहिँ अहिले पनि अहिलेसम्म सरकारले चाहिँ कहीँ खेल्न र उ गर्न चाहिँ रोकेको छैन र नेपालमा हुने गेमलाई पनि हामीलाई स्वीकृति मात्रै दिएको छ। प्रोफेसनल गेमहरू गर्दाखेरि राज्यबाट स्वीकृति लिन चाहिँ अलिक झन्झट भयो क्या। त्यो गऱ्यो भने हामी चाहिँ व्यावसायिक रूपमै 50-60वटा क्लब भएपछि त आफै ल्याएर हामीले त्यो फन्ड ल्याएपछि भोलि सबैजना आइसकेपछि त के भन्नै पर्दैन, उनीहरूले खोजी खोजी राष्ट्रिय गेम पनि राखिदिन्छ, सबै हामीले हेर्ने दृष्टिकोणै फरक।
आफै लड्छु।
अहिले तपाईँले भने जस्तै क्रिकेट फुटबल जस्तै यो पनि एउटा पपुलर गेम भए भएर मैले त्यो भनेको होइन। यसलाई चाहिँ मान्छेले पैसा तिरेर हामीले गरेको गेम पनि त तपाईँको 4000 5000सम्म टिकट राखेर गऱ्यो हाम्रो होइन। एलओडी जहाँ चाहिँ 7 लाख 8 लाख रुपियाँ हामीले चाहिँ भेन्यूको ट्याक्स तिरेर गऱ्यौँ, त्यो एउटा प्राइभेट कम्पनीले गर्यो, अहिले भर्खर पनि त्यो हार्दिक फिटनेसले गर्यो। उसले त्यसले के गर्यो भने त्यो गरिसकेपछि उसको प्रोफिटको सबै ट्याक्स पनि सरकारलाई तिर्यो के, खेलाडीको पैसा पनि ट्याक्स तिर्यो, सबै तिर्यो। र त्यसरी व्यावसायिक रूपमा गयो भने हामीलाई व्यावसायिक रूपमा लिनु पऱ्यो भन्ने कुरा हो। हामीले पनि हाम्रो क्लबहरू करोड रुपियाँ लिएर खोल्यो भने हामी पनि यो देशको व्यवसायी भयो नि त, खेल व्यवसायी हो भनेर पछि त्यो चाहिँ ऐनमा लेखेको छ, त्यसलाई चाहिँ राज्यले हेर्नु पऱ्यो भन्ने कुरा हो हाम्रो चाहिँ।
हस्, मैले हिँडेको हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजन।
हस्, धन्यवाद, नमस्ते।
तपाईँको शुभ नाम भनिदिनु।
अकेश केसी।
तपाईँले केही समय अगाडि मात्रै भनौँ, धेरै दिन पनि भएको छैन,
हजुर हजुर
इन्टरनेसनल बेल्ट ल्याउनु भएको छ तपाईँले।
हजुर हजुर
यो तपाईँको अन्तर्राष्ट्रिय पहिलो प्रतियोगिता, कस्तो लागिरहेछ?
हजुर। खुसी लागिरहेछ।
यो तपाईँले पहिलोपटकमै चाहिँ नि जुन बेल्ट ल्याउनु भएको छ नि, हाम्रो दुईजना खेलाडीमध्ये तपाईँले जितेर ल्याउनु भयो हेर्दाखेरि तपाईँले के कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ पछ्याउनु भयो, जित्नुभयो?
हजुर हजुर यो मेरो मेहनतले गर्दा अनि गुरुहरूको सपोर्टले गर्दा।
तपाईँले अन्य खेलाडी कसरी पराजित गर्नुभयो त? त्यो ठ्याक्कै उनीहरूको कमजोरी के थियो?
उनीहरूले अलि मेहनत गरेनन् कि मैले भन्दा।
त्यसो यो जुन अहिले हामी हलमा छ, तपाईँलाई धन्यवाद छ, बधाई पनि छ, त्यो जुन मेडल भित्राउनु भएको छ राज्यको लागि, देशको लागि, त्यसको लागि तपाईँलाई धन्यवाद छ। त्योसँगै यो जुन तपाईँले यो ट्रेनिङ गर्ने ठाउँ हेर्दाखेरि यो ट्रेनिङ गर्ने ठाउँ तपाईँहरूको चाहिँ लागि पर्याप्त छ कि छैन, के छ ठ्याक्कै हेर्दाखेरि?
हजुर छ एकदम।
अनि तपाईँले त्यो पदक ल्याइसकेपछि राज्यले तपाईँले ल्याएको थाहा पाएको छैन?
खोइ थाहा छैन होला त्यो त।
तपाईँले के पाउनुभयो त त्यो प्रतियोगिता जितेर बेल्ट ल्याएर के पाउनु भएको छ?
छैन त्यस्तो त केही।
त्यसपछि तपाईँलाई मोटिभेसन आयो त मैले खेल्न त खेलेँ, यो त राज्यलाई खेल्नु भयो नि, तपाईँले राज्यको झन्डो बोक्नु भएको थियो होला, राज्यले चिनेन, राखेपले चिनेन, के लाग्छ?
मोटिभेसन त आएन खासै।
मुआथाई गरेर बाँच्न सकिन्छ भने तपाईँलाई लागिरहेछ त्यसो भए?
नेपालमा चाहिँ अलिक गाह्रै पर्छ, बाहिर गयो भने चाहिँ सकेला सायद, नेपालमा चाहिँ गाह्रै छ।
कोचले के भन्छ, सङ्घले के भन्छ, मुआथाईको बारेमा चाहिँ नि यहीँ बसेर हामी चाहिँ भविष्य देख्न पाउँछ कि पाउँदैन, के भन्नुहुन्छ उहाँहरू? तपाईँलाई के कसरी सिकाउनुहुन्छ, के भन्नुहुन्छ भविष्यको बारेमा?
अबको फ्युचरको जेनेरेसनको लागि चाहिँ हामी आफै खटिनुपर्छ भन्दै हुनुहुन्थ्यो गुरुहरूले, तर त्यसरी त हुँदैन होला सायद। खै
राज्यको मान्छे कतिपटक आउँछ त? तपाईँले त अन्तर्राष्ट्रिय पदक पहिलो चाहिँ नि सहभागितामै पदक लिएर आउनुभयो, अर्थात् बेल्ट लिएर आउनुभयो। तपाईँहरूको भाषामा, हाम्रो भाषामा पद भन्ने फरक पर्दैन होला होइन? अब त्यसपछि राज्य राखेको मान्छेहरू यहाँ आउँछन् कि आउँदैन? यो यसो साँगुरो कुनातिर छ हेर्दाखेरि पनि होइन, यहाँ राज्यका मान्छेहरू कोही आउँछन् कि आउँदैन? तपाईँले पदक ल्याएपछि कोही आएका आएनन्, के छ खास?
अँ कोही नै आउनु भएको थिएन।
तपाईँले बेल्ट ल्याउनु भयो, सिधै त्यति नै हो कुरा, फेरि ट्रेनिङ गर्दै हुनुहुन्छ।
हजुर
यो त राज्यको काम हो नि, जसले चाहिँ राम्रो खेल्छ, जसले चाहिँ राम्रो मिहिनेत गर्छ, राज्यले हेर्नु पर्थ्यो र राज्यले लगानी गरिदिनु पर्ने हो। तपाईँलाई के लाग्छ, त्यो हो कि होइन?
त्यो हुन त हो, खोइ अब नेपालमा के कमजोरी छ थाहा नै भएन।
यो तपाईँको अधिकारको कुरा हो नि त। राज्य राखेमा आउने सम्पत्ति भनेको हाम्रै सम्पत्ति हो, तपाईँ मेरो सम्पत्ति, तपाईँ मेरो करले गर्दाखेरि सरकार चल्ने हो, सरकार बन्ने हो, अनि राखेमा पनि त्यसकै बजेट आउने हो र उहाँहरू चाहिँ राखेका मान्छेहरू पनि तपाईँहरूको लागि हुन्। खेलाडीको हेरचाहको लागि, खेलाडीहरू के गर्दैछन्, खेलाडीलाई चाहिँ सहयोगको आवश्यकता के हो, सङ्घलाई आवश्यकता के हो भनेर चाहिँ भन्नुपर्ने ठाउँमा तपाईँहरूले अहिलेसम्म चाहिँ नि राखेका मान्छेहरू भेट्नु भएको छैन। तपाईँले पदक ल्याएपछि पनि भेट्नु भएन।
ती सम्मान दिने बेला त्यतिखेरै चाहिँ आउनुभएको थियो, अनि त्यसपछि चाहिँ छैन।
के सम्मान पाउनुभयो तपाईँले?
सम्मान भने त्यही बेल्ट दिनु भएको थियो, त्यही हो।
उता इन्डिया, उता गेम भएको ठाउँमा नेपालको मान्छे पनि थिए त्यसो भए, त्यसबाबत त केही पनि पाउनु भएको छैन तपाईँले।
हजुर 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 हजुर। छैन त्यसपछि त।
अब तपाईँको लक्ष्य के हो त त्यसो भए? अब के गर्ने लक्ष्य छ मुआथाईमै?
म वर्ल्ड च्याम्पियन बन्ने।
वर्ल्ड च्याम्प बन्ने?
हजुर।
अब यो पैसा बिना वर्ल्ड च्याम्प बन्ने पनि के अर्थ छ त त्यसो भए? राज्यले त तपाईँहरूलाई नहेर्दो रहेछ।
त्यो त हो, तर आफ्नो लागि आफ्नो हुन्छ नि एम सपना वर्ल्ड च्याम्पियन हो, त्यही भएर।
अब यो सिनियर चाहिँ दाइहरूले के भन्नुहुन्छ तपाईँलाई चाहिँ, जो चाहिँ च्याम्पियनसिपमा जितेर पनि आउनु भएको छ नि त, गुणा लगाएर अरूले पनि जित्नु भएको छ, उहाँहरू के भन्नुहुन्छ? भविष्य ठिक छ भन्नुहुन्छ त के भन्नुहुन्छ?
नेपालमा चाहिँ छैन भन्नुहुन्छ, बाहिर अब आफूले मेहनत गर्न सक्यो भने चाहिँ हुन्छ भन्नुभएको छ।
त्यसो तपाईँको टार्गेट पनि बाहिर न यसरी बुझौँ। त्यसो भए राज्यले चाहिँ पहल गर्न सकेन, राज्यले लगानी गर्न सकेन भने यहीँ बसिराख्नुहुन्न तपाईँ पनि।
अँ बस्दिनँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
सौदी खप। हजुर,
तपाईँको शुभ नाम पनि भनिदिनु होला।
मेरो नाम चाहिँ विजय नगरकोटी।
यो कुन ठाउँबाट त्यसो भए?
म ललितपुरबाट।
ललितपुरबाट। कति वर्ष भयो यो मुआथाई जोइन गरेको?
म थाहै योभन्दा 3 वर्ष अगाडि उता दक्षिणकालीमा च्याम्पियनसिप भएको थियो, त्यो बेलामा खेलेको थिएँ। अनि खासै राम्रो हुन सकेन, हारियो। त्यही पनि अझ पनि ट्रेनिङ गर्दैछु, गराउँदै पनि छु है। फेरि म चाहिँ
के सुधार पाउनु भएको छ मुआथाईमा तपाईँले यो 3 वर्षको दौरानमा?
मुआथाईको अब त्यही हो, अब हाम्रो के अरे खेलाडीहरूलाई चाहिँ अब के सरकारले चाहिँ जे होस् याद गरून् अनि सम्मान दिउन् अनि मेहनतको फल दिउन् होइन। अब सबैजनाले यत्रो मेहनत गरेर जित्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ नि अलिकति हौसला दिनु, सहयोग दिनु होइन। अब जितेर यत्रो ठुल्ठुलो बेल्टहरू जितेर पनि हाम्रो खेलाडीहरूलाई चाहिँ अलिकति सरकारले चाहिँ अलिकति नोटिस नगरेको जस्तो मलाई लागिरहेछ। अलिकति माया गरिदिनु होला होइन। हामी मेहनत गर्छौँ, हाम्रो मेहनत पसिना र सरकारको साथ सहयोग भयो भने चाहिँ हामी वर्ल्ड च्याम्पियनहरू पनि खेल्छौँ, खेलाउँछौँ होइन। अब रेफ्री पनि बन्छौँ, के अरे हुन्छौँ।
राज्यको लागि चाहिँ नि हामी अन्तर्राष्ट्रियबाट ठुल्ठुला बेल्टहरू ल्याएर आउँछौँ।
बेल्टहरू त लिएर आउँछौँ। अस्ति पनि हाम्रो गुणराज दाईले लिएर आउनु भयो। अनि फेरि अब नेपालमा पनि इन्डो नेपालहरू अब धेरै गेमहरू भयो, हाम्रो साथीहरूले जित्नुभयो। अस्ति पनि एलओडीमा भएको थियो, तपाईँको त्यहाँ चाहिँ अब एमएमए प्लस मोथाई पनि भएको थियो। मोथाईमा अब थाइल्यान्डको चाहिँ नि खेलाडीलाई हाम्रो नेपालको राजु राई दाईले चाहिँ हराउनु भएको थियो। एकदम खुसी लागेको थियो, म पनि त्यहीँ थिएँ, रमाइलो लागेको थियो।
अब यो संसारकै चाहिँ नि डरलाग्दो गेम पनि हो नि त यो त होइन? यो चाहिँ धेरै पपुलर गेम पनि, पपुलर गेमहरूमध्येमा चाहिँ नि मुआथाई पनि पर्छ हेर्दाखेरि। त्यसैमाथि चाहिँ नि आक्रामक गेम पनि हो नि त यो गेम हेर्दाखेरि। तर नेपालमा हेर्दाखेरि चाहिँ त्यति चाहिँ नि चाम लिन सकिरहेको छैन, त्यति चाहिँ माथि उठ्न सकिरहेको छैन। भलै चाहिँ खेलाडीहरू चाहिँ राम्रो राम्रो प्रतिस्पर्धा गरेका छन्, खेलाडीहरूले चाहिँ पदक अघि तपाईँले जोड्नु गुणराजले चाहिँ धेरै समय अगाडि पनि होइन, केही समय अगाडि मात्रै उहाँले चाहिँ बेल्ट लिएर आउनु भएको छ, च्याम्पियनसिप जितेर आउनु भएको छ हेर्दाखेरि। यसको बावजुद हाम्रो चाहिँ मुआथाई किन माथि जान सकेन नेपालमा?
अब मोथाई ए हजुर, मोथाई खेलाडीको हिसाबले चाहिँ माथि जाँदैछ, राज्यको हिसाबले चाहिँ अलिकति ओझेलमा परे जस्तो लागिरहेछ।
लगानीको हिसाबले है, मैले फेरि पदकको हिसाबले, बेल्टको हिसाबले, बेल्ट लिएर आयो सफल भइसक्यो।
अब राज्यले सहयोग गर्नुभयो भने त अब धेरै माथि पुग्छ। खेलाडीहरूले त एकदम आफ्नै उसमा मिहिनेत गर्दै हुनुहुन्छ है। त्यही अब
तपाईँले अघि राजु राईको पनि कुरा निकाल्दै हुन्थ्यो, त्यहाँ जित्यो भनेर निकाल्दै हुन्थ्यो, उहाँले पनि नेपाली झन्डा बोकेर चाहिँ खेल्नुहुन्छ भने पनि संवाद तपाईँले जोडिहाल्नुभयो। अब यो हेर्दाखेरि चाहिँ नि त्यसो भए हाम्रो खेलाडीमा यदि राज्यले राम्रो लगानी लगाउने हो भने, यदि खेलाडीले भविष्य आफ्नो देख्ने हो भने हामी चाहिँ वर्ल्ड च्याम्पियनसिपमा चाहिँ पटक पटक चाहिँ बेल्टहरू ल्याउन सक्छौँ। कसरी बुझ्नु?
राज्यले सहयोग र होइन अब हामीलाई खेलाडीको जोस भलो चिताउने भए खेलाडीले चाहिँ ज्यान लगाइदिन्छ एकदम। अब हाम्रो त 1 भर्सेस 1 भनेपछि त नेपाली त झन् कहीँ पनि झुक्दैन होइन। अब
त्यो तागत, त्यो जिन हामीसँग हाम्रो खेलाडीमा छ।
छ जति भने पनि छ, 1 भर्सेस 1 आफ्नो क्याटेगोरीमा हाम्रो नेपालीले चाहिँ गर्न नसकिने चाहिँ केही पनि छैन। किनभने एकैजनाले पनि 10-10 जना हानेको थाहा छ भने होइन, यो त एकजनालाई हान्नलाई त ठुलो कुरै छैन क्या नेपालीलाई। त्यो नेपाली चाहिँ एकदम जिनमै त्यो एकदम पावर एग्रेसिभ होइन सक्छ।
यो तपाईँभित्र अहिले पनि उत्साह छ, जहाँ गएर चाहिँ यदि भइदियो भने म यो गर्न सक्थेँ भन्ने चाहिँ तपाईँमा छ। अहिले तपाईँहरूको डाइटिङ लगायत हरेक कुराहरू पनि व्यवस्था गरेको छैन राज्यले, यसरी बुझौँ। सामान्य चाहिँ नि यो त केन्द्रको हलमा तपाईँहरू खेल्दै हुनुहुन्छ हेर्दाखेरि यो मेन हल हो नि त हाम्रो देशभरिको चाहिँ सबसे भिआइपी हल भनेको यही हो, जति छ यही हो भिआइपी हल भनेको हाम्रो। योभन्दा अरू ठाउँमा मलाई लाग्छ समय यति राम्रो छैन होला, एउटा म्याट होला, एउटा चाहिँ उसमा चाहिँ खेलिरहेका छन् होला खेलाडीहरू हेर्दाखेरि। यो तपाईँहरूको लागि पर्याप्त हो त? यो तपाईँले के के पाउनुहुन्छ? 3 वर्षमा भत्ता पाउनुभयो, के पाउनुभयो, डाइटिङ पाउनु भएको छ राज्यले, के पाउनु भएको छ, या एक छाक खाएर पनि तपाईँहरू खेलिराख्नु भएको छ? कसरी खेल्नु?
अब मेरै कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ प्रशिक्षक पनि हो करातेको, अनि मोथाई पनि खेल्छु। अनि राज्यबाट अब डाइट भने चाहिँ त्यस्तै हो, अब हामी दिउँसो काम गर्छौँ, बिहान बेलुका खेलाउँछौँ है। फेरि दुई टाइम नै खेल्छु, आफू बिहान खेल्छु बेलुका खेलाउँछु, अनि दिउँसो चाहिँ काममा जान्छु। प्रायः जसो हाम्रो नेपालको चाहिँ एकदम राम्रो प्लेयरहरू कोही कोही मात्र काम गर्दैन होला, नभए सबैजना कामै गरेर खेल्ने प्लेयरहरू छ है। अब राज्यले त खै के दिनु। अब नेपालको मोथाई अब हाम्रो लिएर आउनु भएको हाम्रो गणेश कक्षापति गुरु हाम्रो जन्मदाता मोथाईको, अब उहाँले यतिसम्म गरिदिनु भएको छ रङ्गशालामा, सायद योभन्दा अन्त त अब राज्यले गरेको कुनै पनि छैन। प्राइभेट मोथाई हल चाहिँ छ धेरै ठाउँमा, जस्तै जिमखाना हाम्रो लोप्सान भाइको होइन, धेरैजनाको छ, धेरै ठाउँमा छ। अब उहाँहरूले चाहिँ प्राइभेट गराउनु भएको छ। अब सरकारले गरेको चाहिँ योभन्दा राम्रो चाहिँ कहीँ पनि छैन, यति नै हो।
यही हो राम्रो ठाउँ त्यसो भए यो पर्याप्त हो। तपाईँ आफूले भन्यो म त करातेको भने तपाईँ किन आउनुभयो त मुआथाईमा? त्यसो भए मुआथाईमा किन लोभ लाग्यो तपाईँलाई चाहिँ? त्यसो भए एकदम चाहिँ रिस्की हाम्रो मनपर्छ यसरी बुझौँ।
होइन होइन, रिस्किया भन्दा नि मोथाई एक आपसमा भनौँ न एकदम राम्रो खेल हो होइन। त्यसलाई चाहिँ नि रिस्किया मात्र नभएर तपाईँको चाहिँ त्यसलाई चाहिँ शान्त, हाम्रो वाइकुरुहरू हुन्छ त्यसमा चाहिँ एकदम शान्त बन्न सिकाउँछ। जति रिसाउने मान्छे आए पनि मोथाईमा आएपछि एकदम कुल, एकदम शान्त स्वभावले गेम खेल्ने।
तर खेलमा त आकारमा देखिन्छ नि फेरि
गेममा त एकदम आक्रामक तपाईँको चाहिँ अब ज्यानै लिउँला जस्तो हुन्छ, तर जब गेम सिद्धेपछि चाहिँ होइन एक आपसमा अब हाम्रो गुणराज दाईले पनि जितेर पनि खुट्टा ढोग्नुभयो होइन, एकदम क्या त्यो सम्मान हुन्छ क्या त्यसमा चाहिँ।
सम्मान गर्नु एक्लै अर्कोलाई
म मेरो पनि खुट्टा ढोगेको छ, मैले पनि ढोगेको छु।
एक हिसाबले वार पनि हो नि त, यसमा यसका क्याटेगोराइजहरू पनि छन्, आफ्नो विधाहरू पनि छन् यसमा हेर्दाखेरि। तर कुनै विधामा त यसको त वारै जस्तो चल्छ नि त, तर त्यसको बावजुद पनि सम्मान गर्छन् एक्लै अर्कोलाई।
हजुर, अब त्यसमा अब रगत आउने त एकदम मामुली नै हो होइन, टाउको त कतिजनाको फुटेको छ होइन। अब यसमा चाहिँ त्यही रिङभित्र चाहिँ दुश्मनै हो एकदम, तिमीले मेरो ज्यान लिने मैले तिम्रो ज्यान लिने टाइपले खेल्नुहुन्छ अब रुल्समा बसेर। अन्त फेरि रुल त्यो गेम सिद्धिएपछि रिङबाट बाहिर निस्केपछि एकदम साथी साथी मिलनसार, एकदम एकदम शान्त, उसले उहाँलाई रिस्पेक्ट गर्ने, उहाँले उहाँलाई ढोग्ने, साउदी खाप गर्ने होइन। हाम्रो यो मोथाईको चाहिँ तरिका ट्रेडिसनल होइन, अब यो उतैबाट आएको होइन, त्यो चाहिँ एकदम सबैमा होइन, खेलाडीमा चाहिँ मोथाईको चाहिँ एकदम डिसिप्लिन देख्छु म।
त्यसले गर्दा तपाईँलाई छोयो मुआथाई। तपाईँ करातेको प्रशिक्षक हुँदाहुँदै पनि मुआथाई खेल्न मन लाग्यो तपाईँलाई, यसो बुझौँ। तपाईँले कराते जोडे, मैले थोरै कराते पनि जोडिहालेँ। त्यसो भए अब राज्यले के लगानी गर्नु पऱ्यो त मुआथाईमा चाहिँ के गर्नु पऱ्यो जसको चाहिँ युवामा चाम बढोस्, जसले चाहिँ युवाले चाहिँ भोलि गएर चाहिँ देशको नाम रोसन गर्नुको लागि चाहिँ सफल हुन् भनेर चाहिँ राज्यले के के गर्नुपर्छ जस्तो लाग्छ मुआथाईमा?
अब मोथाई अगाडि बढाउनको लागि चाहिँ म के भन्छु भने जस्तै अब रङ्गशालामा यो हल भयो जस्तै होइन, सबै ठाउँमा हल खोलिदिनुहोस् होइन, अनि गुरुहरू चुनिदिनुहोस्, बनाइदिनुहोस्, अनि त्यसपछि त हजुरको अब सबैले मोथाई नै मन पराउँछ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
सवादी खप।
दर्शकबिन, मुआथाईमा राम्रो खालको चाहिँ नै भविष्य छ भन्ने एक खालको संवाद उहाँहरूको बिचमा छ, तर राज्यले लगानी खै गरेको भनेको उहाँहरूको प्रश्न पनि छ। यदि राज्यले राम्रो यसमा लगानी गर्ने हो भने, राम्रो खालको चाहिँ व्यवस्थापन गरिदिने हो भने मुआथाईको लागि धेरै राम्रा खेलाडी उत्पादन गर्न सक्ने अवस्था नेपालमा छ भन्ने उहाँहरूको दाबी छ। त्यसैगरी अन्तर्राष्ट्रिय गेम खेलिसकेका चाहिँ खेलाडीहरूले पनि अहिलेसम्म पनि सरकारबाट खासै सम्मान पाइन भन्ने पनि उहाँहरूको गुनासो छ। सम्मान पाए पनि त्यो पर्याप्त होइन कि भन्ने उहाँहरूको अनुभूति छ। राज्यको लगानीको आवश्यकता छ। सातै प्रदेशमा मुआथाईको लगानी पर्याप्त रूपमा छैन। यो पाटोमा राज्यले ध्यान दिनुपर्छ र खेलाडीको भविष्य के हो त यो पाटोमा पनि राज्यले सोच्नुपर्छ। खेलाडीको लागि कि राज्यले के के गर्नुपर्छ त, भविष्य उहाँहरूको के त? खेलाडीहरू अहिले पनि अन्यलतामा छन्, भोलि हाम्रो भविष्य केही खोजिरहेका छन्। यदि राज्यले यसको व्यवस्थापन गर्न सकेन भने हामीले राम्रा खेलाडीहरू उत्पादन गर्न सक्दैनौँ। अर्को पाटो, किन यो खेल चाहिँ नि राष्ट्रिय खेलमा परेको छैन त? किन राष्ट्रिय खेलको रूपमा चाहिँ नि उसले अर्थात् मुआथाईले राष्ट्रिय खेल किन खेल्न पाउँदैन? अन्तर्राष्ट्रिय पटक पटक च्याम्पियनसिपहरूमा चाहिँ मेडल प्राप्त गरिसकेको छ, बेल्ट प्राप्त गरिसकेको छ, यसका बावजुद पनि राष्ट्रिय खेल किन खेल्न सकिरहेको छैन मुआथाईले? यसमा राज्यको ध्यान, सम्बन्धित निकायको ध्यान जाओस् भन्दै आजको माउन्टेन विशेषबाट हामी बिदा हुन चाहन्छौँ। नमस्कार।